उहाँलाई सम्बोधन गरेर एउटा कविता लेखेका थिएँ र यो कविता यो रोल्पाबाटै प्रकाशित निहारिका पत्रिकामा छापिएको थियो। त्यो पत्रिकाले निरन्तरता पाउन सकेन। निहारिका वर्ष 1 अङ्क 1 2061मा मेरो छापिएको कोफी अन्नानलाई चिठी शीर्षकको कविता। यो एक कविको चिठी हो कोफी अन्नान, चाहन्छौ भने तिमी यसलाई कविता भन्न सक्छौ। कूटनीतिक मर्यादा उल्लङ्घन हुँदैन भने म यसलाई खुल्ला पत्र भन्छु। सरकारले भन्ला संविधान विपरीत, दलहरूले ठान्लान् अर्थहीन याचना, तर म बाध्य छु यो कुरा भन्न। सगरमाथाको देश बुद्धको जन्मथलो, पुर्खाहरूको वीरता सम्बन्धित छ योसित, तर यी सब मिथक भइसके जान्न चाहन्छौ भने ध्यान दिएर सुन। साह्रै मिलनसार थिए मानिसहरू, हाँस्नलाई कुनै चुट्किला नचाहिने। एउटा रोयो भने हजारौँ रुन्थे, अर्को हाँस्यो भने हजारौँ हाँस्थे। तर अचानक कुन्नी के भयो, भाइ भाइ मारामार गर्दैछन् आपसमा। जति कराए पनि सुन्दैन जेठो, माइला र साइला कचकच मात्र गर्छन्, अटेरी कान्छो सधैँ घुर्की लाउँछ। मैले त्यो बेलाको सत्ताका मुख्य बागडोर सञ्चालक, त्यसपछि त्यसका सहायक पक्षहरू र विद्रोही पक्षलाई इङ्गित गरेर मैले यो पङ्क्ति लेखेका थिएँ। मैले फेरि सुनाउन चाहेँ यहाँहरूलाई। त्यो को भन्ने कुरा चाहिँ तपाईँहरू आफैले अर्थ लगाउनुहोला। जति कराए पनि सुन्दैन जेठो, माइला र साइला कचकच मात्र गर्छन्, अटेरी कान्छो सधैँ घुर्की लाउँछ। मलाई त लाग्थ्यो घरभित्रकै कुरा हो, अविश्वासको बादल एक दिन पक्कै फाट्छ, तर अचेल म सन्देहग्रस्त छु, हामी किन यति काम नलाग्ने भयौँ। तिमीलाई त त्यति फुर्सद छैन होला, जसरी हुन्छ समय देऊ मलाई। तिम्रो कार्यकक्षमा विश्व मानचित्र छ भने नेपाल खोजेर हेर, त्यहाँ रगत बग्दै होला। मानिसहरूको विवेक अपहरित छ जङ्गलमा, तिनीहरूको आत्मा कारावास भोग्दैछ। रेड कर्नर नोटिसमा छोराको नाम सामेल छ, बाबु चाहिँ खुङ्खार सुराकी घोषित। यदि तिमी यहाँ शान्ति चाहन्छौ भने हठ त्याग्न भन, भन सोच्न एकचोटि अफगानिस्तानमा के भो, के भो इराकमा र के हुँदैछ अन्यत्र। यो उही कविको चिठी हो कोफी अन्नान, मनमा धर्म छ भने तिमी यसलाई पढ।